ए बाजे, मिलाउनु पर्यो नि चुड्की मारेर। दसैँ जस्तो कुरोमा पनि म आफ्नो घर गाउँमा भएको भाइ छोरो गडौलेलाई नमिलाएर हुन्छ? कहाँ 15,000 भनिराखे बाजे, चुड्की मारेर मिलाउनु पर्यो क्या अलिकति। हुन त बाजे दिनभरि त्रिपन्थाम, राति भरेपछि जाँड खान जाम होला।
ए गरौँले, म मेरो खसीको 15,000 हो, मेरी छोरीको विवाहमा मेरो ज्वाइँलाई खाने भनेर पालेको खसी तँलाई घटाएर बेच्छु मैले।
आ गणेउले दाइ, लाने भए लैजाऊ, नलाने भए छोड। तिमीहरू खिसी गर्न आएको कि खसी किन्न?
आउन त खसी नै किन्न आएको नि हिमाली चुड्की मारेर। बा अलि बटारी जस्तो लाग्यो कि मलाई त।
कतै कतै मैले कतै भारतको नाना पाटेकरको जस्तो श्रेष्ठ पाउने होइन भन्ने जस्तो मलाई जस्तो भनिरहेको छु। हजुर।
बाबाले त त्यही हो, बाहिर ननिस्की धेरै घरमै बसिराख्नुपर्छ, छोरी मान्छे बाहिर हाँसेर बोलेर धेरै हिँड्नु हुँदैन, पढ्नुपर्छ, फेसबुक धेरै नचला। आमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दा म सिरियलको सुटिङ छ म जाँदैछु भनेर भन्न लाग्यो भने चाहिँ होइन धेरै उत्ताउली भएर नहिँड है भन्ने टाइपको कुरा गर्नुहुन्छ कि आमाहरूले, बुढी आमाहरूले। अनि हाम्रो समाजमा अझै पनि सोच के छ, छोरी मान्छे भित्रै घरमै सीमित हुनुपर्छ, परिवारले दिएको बाटोमा मात्र सीमित हुनुपर्छ, बाहिर अरू यताउता केही हुँदैन भन्ने टाइपको चाहिँ कुरा हुन्छ समाजमा छ। म चाहिँ त्यो कुरालाई चाहिँ म मान्दिनँ, म चाहिँ त्यसलाई परिवर्तन गर्न चाहन्छु। लाेक्राे न बाेक्राे सिरियलको लगभग 3टा एपिसोड गइसकेपछि मैले त्यसलाई हेरेपछि म पनि त्यही सिरियलमा पुग्न पाएँ, मैले पनि त्यहाँ अलिकति ठाउँ पाएँ, म पनि आफूलाई चिनाउन सक्थेँ होला।
दर्शक महानुभाव नमस्कार। समग्र कलाकारको एउटै मुटु कार्यक्रम हो यो कला यात्रा, तपाईँले हेरिरहनु भएको छ। क्यामराम्यान प्रवीण केसीको साथ म तपाईँहरूकै कार्यक्रम सञ्चालक प्रज्वल यति बेला उपस्थिति भएको छु। आरपी स्टुडियो युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक महानुभावप्रति म दुई हात जोडेर सम्मान गर्दैछु भने तपाईँहरूले हेरिरहनु भएको यो कला यात्रा कार्यक्रममा प्रदेश नम्बर 4 मै बसेर कला या कला क्षेत्रलाई एकदमै अगाडि बढाउनलाई अग्रणी भूमिका निर्वाह गरिरहनुहुने यस्तो व्यक्तित्वसँग कुराकानीलाई जोड्ने जमर्को गरिरहेको छु। तपाईँले अलि अगाडि कला यात्रा हेरिरहँदा सधैँ सुगम सङ्गीतकै मात्रै कुरा, कलाकारिता गायक र सङ्गीतकारलाई मात्रै कुराकानी जोड्नुभयो प्रज्वलजीले भन्ने तपाईँहरूलाई लाग्न सक्छ। तर यति बेला मैले कला यात्रा भनेकै समग्र कलाकारहरूलाई समेट्ने यो कार्यक्रम हो। यति बेला म तपाईँहरूसँगै कुराकानी गरिरहेको छु र तपाईँले हेरिरहनु भएको छ आरपी स्टुडियो युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक महानुभावलाई मैले आजका अतिथिहरूसँगको कुराकानीलाई अब अगाडि बढाउने जमर्को गरेको छु। हेरौँ उहाँहरू को हुनुहुन्छ। मैले भन्नुभन्दा नि, मैले उहाँहरूको नाम वाचन गर्नुभन्दा नि तपाईँहरू स्वयंले उहाँकै मुखारबिन्दुबाट त्यो उहाँको नाम सुन्दा तपाईँहरूलाई अझै राम्रो लाग्छ। अहिले पोखरामा प्रदेश नम्बर 4 कै मुटु राजधानी पोखरामा कलालाई एकदमै सङ्घर्षशील भएर अगाडि बढ्नु भएको छ। धेरै वर्षदेखि कलाकारिता पेसालाई अगाडि र अपनाएर हातमा हात मिलाएर अगाडि बढिरहनु हुने एउटा धरोहरलाई यहाँ निम्ताएको छु। म उहाँसँग कुराकानीलाई अगाडि बढाउने जमर्को गरेको छु। सर, तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। यो तुलसी मिडिया हेरेर बसिराख्नुभएका समस्त दर्शक वृन्दहरूमा म बसन्त राणाबाट गणौलेको तर्फबाट धेरै धेरै नयाँ के अरे विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा 2075 को हार्दिक मङ्गलमय शुभकामनासहित धन्यवाद भन्न चाहन्छु।
यो हाम्रो सिरियल लाेक्राे न बाेक्राे होइन, यो सिरियल बनाउँदा हुन्छ नि कसरी आयो लाेक्राे न बाेक्राे नै बनाउनु पर्छ भन्ने कसरी लाग्यो?
अब यसमा यस्तो छ, धेरै वर्षदेखि अब यो कलाकारिता क्षेत्रमा चाहिँ लाग्नुपर्छ, मैले पनि एउटा केही न केही गर्नुपर्छ भनेर चाहिँ लागिरहेको अवस्था। अनि त्यसमा पनि केही वर्ष चाहिँ फिल्म इन्डस्ट्रीहरूमा नै बसेर काम गरियो, डाइरेक्टर साहबहरूको पछाडि टिममा बसेर काम गरियो, कहिले काहीँ चाहिँ पर्दा अगाडि पनि परियो थियो होला, त्यो आफ्नो ठाउँमा रह्यो। र पनि फेरि पछिल्लो टाइममा आएर मैले इन्डस्ट्री छोडेपछि 2-4 वर्ष ग्याप रह्यो। फेरि पोखराबाट चाहिँ दुई चारजना साथीभाइहरूको सल्लाह सुझाव अनुसार चाहिँ फेरि अनि चाहिँ हामीले एउटा सिरियल जोइन गऱ्यौँ, ल खतम भन्ने। त्यसलाई चाहिँ मैले 1-1.5 वर्ष त्यसमा काम गरेँ। त्यस पछाडि चाहिँ अहिले चाहिँ अब त आफ्नो पनि टाइम भएछ कि बेला भएछ कि भन्ने लागेर चाहिँ यो लाेक्राे न बाेक्राे भन्ने चाहिँ एउटा सिरियल लिएर आउनु त हामीले पनि भनेर चाहिँ अहिले लिएर आइराखेको अवस्था छ।
यो सिरियल कुन च्यानल कुन टिभीबाट जान्छ?
यो सिरियल चाहिँ सगरमाथा टेलिभिजनबाट हरेक शुक्रबार साँझ 6:30 बजे आइरहेको अवस्था छ। अहिले 8 एपिसोड गइसकेको छ।
8 एपिसोड गइसक्यो है। अनि यो टिममा कतिजना हुनुहुन्छ?
हामी 10 देखि 15 जना छौँ। यसमा चाहिँ कलाकारहरूको टाइमको सेड्युल अनुसार कहिले को पर्नुहुन्छ कहिले को पर्नुहुन्छ, समग्रमा चाहिँ 10 देखि 15 जनाको टिम छ यो।
यो सुटिङ चाहिँ कहाँनिर हुन्छ? जुन हुन्छ नि एउटा थाई सुटिङ हाम्रो चाहिँ यही नै हुन्छ, कन्टिन्यू प्रोपर्टी यही हो भन्ने कहाँबाट सुरु गर्नुभएको छ?
अब थाहै नै यही हुन्छ भनेर चाहिँ त हामीले लेखनाथलाई सेलेक्ट गरे हो। र पनि कहिलेकाहीँ के हुन्छ भने एकै ठाउँमा बसिराख्दाखेरि चाहिँ होइन अलिकति लोकेसन सिफ्ट पनि गरौँ न त, सिनको हकमा चाहिँ भेराइटी दिउँ भन्ने हिसाबले चाहिँ हामी पोखरा लभली डाँडा अनि चाहिँ यो माथि लभली डाँडाभन्दा माथिको गाउँहरूमा पनि हामी गएर सुटिङ गरिरहेको अवस्था छ।
यो अब अहिले त लगभग लगभग नेपालमा म्याक्सिमम् हेर्ने हो भने कमेडी सिरियलले नै खाएको अवस्था छ होइन। कमेडी फिल्मबाट ठुला ठुला अग्रज कलाकारहरू यति बेला फिल्म इन्डस्ट्रीमा छिर्नु भएको छ। त्यो पहिला पहिलाको इतिहास हेर्दा कमेडी सिरियलमा खेल्ने कलाकारलाई एउटा फिल्ममा चलचित्रमा चाहिँ छोटो मसला तरकारीमा थोरै नुन खुर्सानी मसला मिलाउनु पर्छ भनेर एका दुई कहीँ हाँस्य कलाकारहरू देखिन्थ्यो भने यति बेला त्यो ठुल्ठुला फिल्म इन्डस्ट्रीमा लागेका स्टारहरू भन्दा पनि अहिले कमेडी फिल्ममा आउने कलाकारलाई चाहिँ म्याक्सिमम् नेपाली दर्शक श्रोताले मन पराएको अवस्था छ। अनि तपाईँ धेरै वर्ष सङ्घर्ष गर्नुभयो, यहीँ पोखरै बसेर गर्नुभयो या परदेश 7मै बसेर 4मै बसेर गर्नुभयो या काठमाडौँतिर गर्नुभएको थियो?
मैले 4मा बसेर पनि, अहिले 4 त अहिले पछाडि भयो होइन, 4मा बसेर पनि गरेकै हो। अनि पछि चाहिँ फिल्म इन्डस्ट्रीमा पनि गएकै हो। जाँदाखेरि चाहिँ त्यहाँ धेरै आरोह अवरोहहरू छन्। अब कहिले अब आर्थिक अभावका कुराहरू भए, कहिले अब त्यो टाइम दिन नसक्ने कुराहरू भए, तर एउटै कुरा के रह्यो भनेर भन्नुहुन्छ भने कलाकारिता क्षेत्रमा चाहिँ म छु है भनेर चाहिँ मनबाट कहिले पनि हटाइनँ मैले। यसैको उपज हो आज लाेक्राे न बाेक्राे।
यो लाेक्राे न बाेक्राे आयोजना गरिरहँदा हुन त तपाईँलाई कसैको सपोर्ट छ या तपाईँ आफै गरिरहनु भएको छ?
एउटा साथीभाइहरूको सल्लाह अनि चाहिँ मलाई लाग्छ आज यहाँ हाम्रो कलाकार पनि हुनुहुन्छ यहीँ मसँगै, उहाँले पनि दुई चार कुरा भन्नुहोला। सपोर्ट भन्दामा पनि सपोर्ट साथीभाइहरूले सबैले सपोर्ट गरेर नै हो यहाँसम्म भएको। तपाईँको साथीभाइ बिना दर्शक बिना त कसरी नै गर्ने हो र होइन, एक्लो मात्रै भिडियो बनाएर त घर बसेर हेरे पनि त भयो जस्तो पनि लाग्ने हो एउटा कुरा। तर सपोर्ट चाहिँ सबैको एउटा टिममा चाहिँ यहाँ अर्को बहिनी हुनुहुन्छ, कलाकार बहिनी, कलाकार यहाँ गुरु हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको माया ममताले नै लाेक्राे न बाेक्राे अहिले यहाँ सगरमाथा टेलिभिजनबाट जानको लागि सफल भइरहेको अवस्था हो।
अब म यता सरसँग कुराकानीलाई जोड्न गएँ। सर, हजुरलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद। म कृष्णप्रसाद लामिछाने, लाेक्राे न बाेक्राे टेलिसिरियलको म बाजेको सिरियलमा मैले भूमिकामा अभिनय गरिरहेको छु। समस्त हाम्रा स्वदेश तथा विदेशमा रहनुहुने र यो टेलिभिजन यो मिडियाको यो सेटलाई हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दलाई विजय दशमी, शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्दै विशेष गरेर यो तुलसी मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिँदै यहाँलाई धेरै धेरै नमस्कार गर्दछु र हाम्रा श्रोतालाई पनि एकपटक फेरि मेरो तर्फबाट सबैको जय होस्, कोही दुखी नहोस्, कोही बिरामी नपरोस्, दसैँ कसैलाई दशा नबनोस्, यही कामना गर्दछु।
हजुरलाई यो हाम्रो अब किन भन्दा यो त कमेडी सिरियल हो होइन, हामी त हँसाउनुपर्छ, जो हाँस्न जान्छ त्यो बाँच्न जान्छ होइन, यो अभियान पनि हो। यही भएको कारणले हजुरले चाहिँ कयौँ डिरेक्टरहरू हुनुहुन्छ, कयौँ सिरियलहरू बनाइरहनु भएको छ होइन, तर मैले सुन्नमा चाहिँ मात्र आएको, बसन्त सरको अगाडि परेर चाहिँ मैले भने होइन, आज मिडियाको अगाडि भने होइन, बसन्तजीसँग काम गर्नको मजै अर्को छ भन्ने हल्ला आएको छ होइन। तपाईँलाई कसरी बसन्तजीसँग कसरी भेट भयो?
यो अचानक दैव संयोग भन्नुपर्छ। मेरो एउटा सिद्धान्त पनि थियो, म एउटा हाम्रो दर्शकलाई पनि एउटा ज्ञान होला। सर्वप्रथम आजभन्दा धेरै वर्ष पहिला जोसँग ऊन हुन्थ्यो त्यो धनी मान्छे मानिन्थ्यो। अनि ऊन हुँदा हुँदै ऊन पनि कम हुँदै गयो। त्यसपछि जोसँग अन्न भयो त्यो मान्छे धनी मानिन्थ्यो। त्यो पनि गरिब पर्दै पर्दै अब अन्न हुने धेरै अन्न हुने मान्छे भए त्यो पनि कम हुँदै गयो। जोसँग अब ऊन भइसकेपछि जोसँग ऊन हुने धनी हुन्थ्यो त्यसको पनि लोप हुँदै गयो। अन्न हुने पनि बिस्तारै बिस्तारै सबैसँग अन्न हुन थाल्यो, सबै त्यस्तै त्यस्तैमा गए। जोसँग जग्गा हुने त्यसपछि आयो जग्गा, जोसँग जग्गा छ त्यो धनी भन्ने थाल्यो। तर जग्गा पनि फेरि त्यो जग्गालाई कमाउने मान्छे चाहिने भए कता कता मान्छे खोज्नु पऱ्यो, अर्काको आर्जन गर्नु पऱ्यो। त्यो भए मान्छे जग्गाले पनि काम गर्दो रहन्छ भनेर मान्छेहरूले फेरि सुन किन्नतिर लागे। सुन पनि सुन लाग्यो भने यति राम्रो होला भनेर सुन किन्न लागे। धेरै मूल मूल्यवान धन सुनलाई चाहिँ जतन गर्न थाले, सुन पनि चोरहरूले हराउन लाग्यो। अबको जमानामा अबको नयाँ प्रविधिमा सबभन्दा चाहिने भनेको मनोरञ्जन रहेछ। मनोरञ्जन भने यानि हँसाउने नै रहेछ। अहिलेको जमानालाई चाहिने लाेक्राे न बाेक्राे रहेछ अहिलेको जमानामा, त्यसरी लाेक्राे न बाेक्राे बनेको छ। र दैव संयोग एक दिन म आजभन्दा त्यही 18-20 वर्ष पहिला जुन बसन्त सर बेगनासतालमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा बसन्त सरले एउटा नृत्य गर्नुभयो। त्यो देखेर म यस्तो हाम्रो गाउँघरमा पनि यस्तो कलाकारिता रहेछ भनेर मैले महसुस गरेँ। म बनारसमा पढ्थेँ त्यो बेलामा, म नेपालमा छुट्टी आएको बेलामा उहाँले नाचेको देखेँ। यो कलाकारलाई इन्डिया बम्बईमा लानु पाए यसले कति कलाकारी देखाउँथ्यो होला, या नेपालको नाम शिखरमा पुर्याउँथ्यो होला भने मैले कल्पना गरेको थिएँ। त्यसपछि जीवनको उतार चढाव, कहिले म मास्टर हुन थालेँ, कहिले पण्डितै गर्न थालेँ, कहिले पूजा पसल गर्न थालेँ, अनेकौँ कर्म गर्दा गर्दै एक दिन दैव संयोग मदौरे घाटमा उहाँको र मेरो भेट भयो। अनि मैले कुरा राखेँ उहाँलाई, बसन्तजी तपाईँ अहिले कहाँ हराउनु भयो, तपाईँ के के गर्नुभएको छ भने, गुरुजी मैले केही गरेको छैन, मैले पनि एउटा दुईवटा मोजा बनाना टेलिफिल्ममा मैले टेलिसेल खेल्ने गर्ने अवसर पनि पाएको थिएँ। तर त्यहाँको जुन निर्देशकको र उहाँको शैलीमा अन्तर आयो क्या। अनि उहाँले गर्दाखेरि जीवनलाई म के जहिले पनि चाहिन्छ, आउँदा त हामी रित्तै आएका हौँ, जाँदाको दिन केही कृति छोडेर जाने काम गरौँ है। बसन्त सर भनेको हुन्छ, सम्पत्ति त सबैको त्यस्तै हो, कङ्गाल सेट भएका छन्, सेट जति कङ्गाल भएका छन्, कङ्गाल जति सेट बनिरहेका छन्, सम्पत्ति केही होइन, एउटा कलाकारिताले जीवन जिउनुपर्छ भनेर बसन्त सरको एउटा सिद्धान्त रहेछ। त्यसमा पनि हुन्छ, म तपाईँको हमा हैँसे गर्न सक्छु, मलाई पनि कहिलेकाहीँ सुटिङमा भयो भने बोलाउनु सर भनेर मैले कुरा राखेको थिएँ। अनि बसन्त सरले बोलाउनु भयो। त्यहाँदेखि त उहाँको र मेरो जुन नङ र मासुको जस्तो सम्बन्ध छ, उहाँलाई सकभर अब मैले जसरी सक्छु त्यसरी सहयोग गर्नेछु। कलाकारिता दिएर भने हाम्रा श्रोताहरूलाई जसरी हँसाउन सक्छु, जसरी गर्न सक्छु, यानि लाेक्राे न बाेक्राे बनाएर हुन्छ कि कसरी हुन्छ, त्यो उहाँको कथाले बडा आनन्दको छ। जीवन यही हो, आउँदा पनि मान्छे खुब कमाउँछु होला भने मुठी पारेर जान्छ, जाँदाका दिन मुठी फुस्काएर गइन्छ। एउटा सिद्धान्त, एउटा म यहाँलाई एउटा हाम्रा श्रोताहरूलाई एउटा पनि भने, आएको खाली हात चर्न नाङ्गै यहाँ होइन र, जोडेको सब वस्तु यहीँ छोड्नुपर्छ के त्यो ख्याल छैन र, छाला खुम्चिएर च्याउरी परिसक्यो हाँस्छौ कतिन्जेल भन, खेद्दैछन् यमदूतले बाँच्छौ कतिन्जेल भन। हेर त जीवन के रहेछ, जीवन पनि त लाेक्राे न बाेक्राे रहेछ नि त, जस्तो नाम त्यस्तै उहाँले काम छ जीवनको। यही यथार्थमा जान्यो भने लाेक्राे न बाेक्राे बहुत गहिराइ छ। यही कामनाका साथ म यसमा सम्बन्ध लागेको छु।
अहिले गुरुको र मेरो एउटा त्यो संयोग हो।
हजुर
गुरुले के भन्नुभयो भने 17-18 वर्ष अगाडि, त्यो पक्कै पनि हो। अहिले मलाई के खुसी लाग्छ भनेर भन्नुहुन्छ भने सायद त्यो दिन के मदौरे घाट के भन्नुभयो, त्यहाँ हामी एकजना छिमेकी बुवा बितिराखेको अवस्था थियो।
हजुर म त
अनि त्यहाँ अब मलामी जाने क्रममा चाहिँ भेट भयो उहाँसँग। सायद मैले त याद पनि गरेर हिँड्छु अझै घर गाउँको भनेर पनि 17-18 वर्ष है। अनि चाहिँ त्यो बेलामा बेगनासतालमा त्यो डुङ्गा दौड प्रतियोगिता हुन्थ्यो, त्यहाँनिर पहिलोचोटि म त्यो बेलामा डाँफे कला मन्दिरमा पोखरामै नृत्य गर्ने कि भनेर हल्का 1-2 महिना ट्रेनिङ लिँदै थिएँ। त्यसैमा चाहिँ फेरि त्यहाँ मैले त्यो स्टेजमा नाच्दाखेरि चाहिँ गुरु चाहिँ त्यो बेलामा सायद दर्शक होला, दर्शक हुनुहुन्थ्यो है। रमाइलो छ यो एकदम कस्तो होइन, मलाई त्यो हार्डली टच गरे कि यो कुराले। अनि त्यस पछाडि चाहिँ के भयो भनेर भन्नुहुन्छ भने घाटमा भेट भयो, भेट भएपछि बसन्त सर तपाईँ फलानु के अरे फलानु टाइममा यस्तो गरे होइन भनेर भन्नु, म छक्क परेँ। 17 वर्ष अगाडि हेर्नुहोस्। अनि त्यस पछाडि मलाई खुसी पनि लाग्यो एकदम। अनि हो भनेर भने के गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ सर यो मेरो यो प्लानिङमा गुरु यो प्लानिङमा गइरहेको अवस्था छ भनेर भनेपछि मलाई सम्झिन मिल्छ कहीँ कतैबाट त्यस्तो ठाउँ छ भने मलाई नबिर्सिदिनु होला है भनेर भनेपछि अनि मलाई चाहिँ अब मलाई के थियो भनेर भन्नुहुन्छ भने अब हुन त अहिले सरले कुरा निकाल्नु होला, अनि त्यसमा चाहिँ हो ठिकै हो, मलाई पनि टिममा 10-15 जना साथीहरू चाहिन्छ, कलाकारहरू चाहिन्छ होइन, सबै हुनुहुन्छ भनेर भनेपछि अनि उहाँलाई सम्झेर अहिले हामी एकदम रमाइलोको साथ काम गरिरहेको अवस्था छ।
बहिनी तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
हजुर चाहिँ कहिलेदेखि यो लाेक्राे न बाेक्राे सिरियलमा आउनुभयो?
लाेक्राे न बाेक्राे सिरियलको लगभग 3टा एपिसोड गइसकेपछि मैले त्यसलाई हेरेपछि म पनि त्यही सिरियलमा पुग्न पाएँ, मैले पनि त्यहाँ अलिकति ठाउँ पाएँ, म पनि आफूलाई चिनाउन सक्थेँ होला, आफ्नो कलाकारिता प्रस्तुत गर्न सक्थेँ होला भन्ने भयो। त्यसपछि मैले दाईसँग कुरा गरेँ, दाईसँग सम्पर्क गरेँ, दाईले चाहिँ मलाई बसन्त सरलाई भेटाउनु भयो अनि त्यहाँपछि मैले गर्न थालेँ।
कस्तो लाग्छ बसन्त सरसँग काम गर्दाको फरक हुन्छ नि? अब कहीँ कहीँ कहीँको इच्छा हुन्छ बसन्त सर होइन, म मोडलिङ गर्न पाए हुन्थ्यो, म हिरोनी बन्न पाए हुन्थ्यो होइन। तपाईँलाई यो लाेक्राे न बाेक्राे सिरियलमा आएपछि तपाईँलाई कस्तो अनुभव भएको छ?
मलाई धेरै दर्शक श्रोताहरूले चिनिने मौका पाएकी छु। म बसन्त सरलाई एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले मलाई चिनिदिनु हुन्थेन, मेरो कला मेरो प्रस्तुति हेरिदिनु हुन्थेन भने चाहिँ म आज यो ठाउँमा हुने थिएन होला सायद। उहाँलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु, उहाँकै कारण म आज यो ठाउँमा छु।
उहाँको यसको अलावा मैले सुन्दामा चाहिँ मैले सायद देखेको त होइन, उहाँ चाहिँ मिस क्विन लेखनाथमा के पार्टिसिपेट के हुनुहुन्थ्यो त्यहाँभन्दा अगाडि। अनि त्यसबाटै अनि चाहिँ मेरो कलाकार भाइ एकजना जय ओझा भन्ने, उसको निकनेम चाहिँ मादले छ त्यसमा। अनि भाइसँगको सम्पर्क भएपछि बहिनी यस्तो इन्ट्रेस्टेड हो अनि यस्ता मिस क्विन लेखनाथमा पनि भाग ल्यायो पहिला, बहिनीलाई एकचोटि हेरौँ न दाइ भनेर भनेपछि हुन्छ हेरौँ भन्ने कुराहरू भएर अनि त्यस पछाडि चाहिँ बहिनीसँग भेट भयो। जस उहाँ चाहिँ मोडलिङ क्षेत्रमा अनि चाहिँ आएर यो कलाकारितामा चाहिँ जस इन्ट्रेस्टेड, मैले भेटाउँदाखेरि नै जुन दिन भेटाएँ त्यही दिनदेखि आजसम्म चाहिँ ठिकै हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ, टाइम खर्चिनु भएको छ, मेहनत गर्नुभएको छ, ठिक हुनुहुन्छ।
हजुरले यो गणौले गर्नुभयो होइन, मलाई त एउटा कुरा अचम्म लाग्यो। म बसन्त सरसँग धेरै अगाडिदेखिको साथी छु, म नाच्नुहुन्छ भन्ने कुरा आज नै थाहा भयो। फेरि मलाई पनि राम्रो नाच्नुहुन्छ होइन, धेरै प्रतिभा छ।
उहाँको धेरै कलाकारी छ, उहाँभित्र धेरै प्रतिभा छ, तर कसरी कसरी उहाँले गाउनु धेरै वर्षको अन्तरपछि मैले यहाँ भेट्न पाएँ भनेको उहाँको देखेर त म उमेरले अलिक बढी छु, त्यही पनि कलाकारिता म सुन्ने छु। मैले जहिले पनि त्यो अभिनय गर्ने बेलामा मैले उहाँलाई भनिरहेको छु, बसन्त सर म एउटा सानो बच्चा छु, तपाईँले मलाई छोरा बराबरको भएर कलाकारिता सिकाइदिनुहोस् भनेर भन्ने गरेको छु। उमेर त ठुलो छु म, तर कलाकारिता म सानो रहेछु। उहाँभित्र धेरै खुबी रहेछ। उहाँले नाच्न, त्यो जुन उहाँको गरेको सिकाएको तरिका, अभिनय गराउने उहाँको शैली नै अर्कै तरिकाको छ। मैले यहाँलाई भने, मैले दुई चारवटा टेलिसिरियलमा पनि मैले आफ्नो पण्डितको काम पाएको थिएँ। उहाँ जुन निर्देशकहरूले मलाई यसो गर उसो गर भन्नुहुन्थ्यो पनि उहाँले मलाई छोडिदिनु छ। म यसो सोच्छु कतै कतै मैले कतै भारतको नाना पाटेकरको जस्तो श्रेष्ठ पाउने होइन भन्ने जस्तो मलाई जस्तो भनिरहेको छु। हजुर हजुर,
ए तपाईँले त्यहाँ पण्डितको रोल गरिरहँदा त्यसको आवाज कस्तो छ तपाईँको त्यहाँ?
मेरो जुन आवाज छ यही आवाजलाई गरेको छु। म कहिलेकाहीँ त्यस्तै मैले बढी नानीको र मेरो बाउ छोरीको चाहिँ सिरियल हुन्छ, म बढी छोरीलाई बढी गाली गर्छु, है नानी त यस्तो नगर भनेर अलि म झन्किन्छु। कहिलेकाहीँ छोरीको बानी त हो भनेर यस्तो गरिदिन्छु सर। हजुर हजुर सर।
उहाँहरूको चाहिँ बाउ छोरीको
ए बाउछोरीको बाबाले के के भनेर तपाईँलाई गाली गर्नुहुन्छ त्यो सिरियलमा?
बाबाले त त्यही हो, बाहिर ननिस्की धेरै घरमै बसिराख्नुपर्छ, छोरी मान्छे बाहिर हाँसेर बोलेर धेरै हिँड्नु हुँदैन, पढ्नुपर्छ, फेसबुक धेरै नचला।
तपाईँले एकचोटि त्यो ठ्याक्कै गरी देखाइदिनुहोस् त।
अहिले यही दसैँकै सन्दर्भमा एउटा क्लिप्स हामीले त्यहाँ बनाएको अवस्था छ, त्यो कहानी भनौँ या अथवा के भनौँ, त्यसैमा एउटा डायलग छ। म उहाँ के अरे उहाँ गुरु उहाँ बाउछोरी हुनुहुन्छ, त्यसमा चाहिँ म चाहिँ एकजना जय भाइ मादले भन्ने भाइलाई चाहिँ खसी बोका किन्नु पऱ्यो भनेर जाँदाखेरिको एउटा सिचुएसनमा चाहिँ अनि उहाँले चाहिँ खसी नमिलाउँदाखेरि चाहिँ त्यो कस्तो थियो भनेर भन्नुहुन्छ भने, ए बाजे मिलाउनु पऱ्यो नि चुड्की मारेर, दसैँ जस्तो कुरोमा पनि म आफ्नो घर गाउँमा भएको भाइ छोरो गडौलेलाई नमिलाएर हुन्छ? कहाँ 15,000 भनिराखे बाजे, चुड्की मारेर मिलाउनु पऱ्यो क्या अलिकति। हुन त बाजे दिनभरि त्रिपन्थम, राति भरेपछि जाँड खान जाऊँ होला।
ए गरौँले म मेरो खसीको 15,000 हो, मेरो छोरीको विवाहमा मेरो ज्वाइँलाई खाने भनेर पालेको खसी तँलाई घटाएर बेच्छु मैले।
आ गणेउले दाइ लाने भए लैजाऊ, नलाने भए छोड, तिमीहरू खिसी गर्न आएको कि खसी किन्न?
आउन त खसी नै किन्न आएको नि हिमाली चुड्की मारेर, बा अलि बटारी जस्तो लाग्यो कि मलाई त। 7-8 एपिसोड पार गरिरहेको अवस्था छ। यसैमा चाहिँ देश विदेशबाट निकै राम्रो राम्रो कमेन्टहरू आइरहेको छ, सल्लाह सुझावहरू आइरहेको छ। अब पर्सनल्ली एउटा थिम बनाएर म as a director, producer, writer बनेर भनिराख्दाखेरि चाहिँ के छ भनेर भन्नुहुन्छ भने मैले दिनुपर्छ समसामयिक विषयवस्तु प्लस त्यसैमा चाहिँ मिठास टुच्चा टुच्चाका ती मिठापनहरू भनौँ न, त्यो दिनुपर्छ भन्ने एउटा थिमको साथ यसलाई चाहिँ स्टार्ट गरे हो। अब यसमा चाहिँ दर्शकहरूको कमेन्ट अनि सल्लाह सुझाव, साथीभाइहरू अनि चाहिँ आएर एउटा टिम म अहिले चाहिँ डाइरेक्टर भए पनि टिममा चाहिँ के गर्छु भनेर भन्नुहुन्छ भने त्यो लाइनिङहरू हुन्छ स्क्रिप्टमा। अब हामी कतिसम्म हदसम्म यसको बोर्डर कति छ है, यतिसम्म जान हुन्छ या हुँदैन, त्यही पनि डिस्कस गर्छु म। उहाँले म डाइरेक्टर भए पनि मैले जे बोल्छु त्यही हुन्छ हुनुपर्छ भन्ने पनि होइन, सल्लाह गर्छु म।
यहाँ साथीहरू यहाँ हुनुहुन्छ, त्यो शब्दमा होस् या शब्द छनौटमा होस् अनि चाहिँ त्यो घोचपेचमा होस्, ती कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ पनि फिल्टर गरेर नै हाल्ने गरेको अवस्था छ। खास भन्नुपर्दाखेरि चाहिँ उद्देश्य चाहिँ दर्शकहरूलाई मनोरञ्जन पनि गराउनुपर्छ अनि चाहिँ समसामयिक विषयवस्तुलाई पनि हामीले चाहिँ निकाल्न सक्नुपर्छ भन्ने एउटा मेरो मान्यता हो।
अब हजुर सँगसँगैको साथीहरू, हाम्रो यो समाज अहिले पनि हाम्रो देश कलाकारिता क्षेत्रमा इन्कम भनेको केही व्यक्तिले मात्रै कमाउनु भएको छ, अरू सबै कलाकारहरू विदेशिन बाध्य हुनुहुन्छ। आफ्नो कलाकारिता पेसा धेरै बहुप्रतिभाशाली व्यक्तित्वहरू पनि कलाकारिता पेसालाई छोडेर बस्नु भएको अवस्था छ। त्यो बेलामा पनि एउटा यस्तो हुमार व्यक्तित्व जसलाई केन्द्रबाट चाहिँ सङ्घर्ष गरेर केन्द्रबाट चाहिँ आफ्नै यहाँ आएर मफसलमा आएर सङ्घर्ष गर्नु भनेको सानो चिज होइन। उहाँलाई हामीले सम्मान र गर्नुपर्छ र तपाईँहरूले लाेक्राे न बाेक्राे सिरियललाई हेरेर माया गरेर कमेन्ट पनि दिनुहोला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गर्न नबिर्सनु होला। किन भन्दा तपाईँहरू हामीहरूको भगवान हो, तपाईँहरूप्रति हामी सधैँ शिर झुकाएर सम्मान गर्छौँ र झुक्छौँ पनि। यसै गरी बसन्त राणाभाट पोखराको लेखनाथमा जन्मिएर धेरै वर्षदेखि कलाकार पेसामा सङ्घर्ष गरिरहनु भएको छ। यो कलाकारिता पेसा भनेको बुढेसकाल जस्तै उहाँ हेर्नुहोस् न, भर्खरै हामी जस्तो ठिटा मान्छेहरूभन्दा अट बोल्ने। मलाई एउटा कुरा यहाँ याद आयो, खिम गुरुङ पायाली, यहाँ जोडेँ मैले कुरा। उहाँ लगभग लगभग सङ्गीत अहिले 65-70 हाराहारीमा हुनुहुन्छ। उहाँ अहिले पनि गीत गाउन नाच्न यङ हुनुहुन्छ। अनि मैले भने दादा अब तपाईँ त बुढो हुनुभयो भन्दा उहाँले के भन्नुहुन्छ भने म कलाकार हुँ, म मेरो कलाकार मन कहिले पनि बुढो हुँदैन, तिमीभन्दा म अहिले जवान छु भन्नु। यो प्रश्न कहाँनिर जोडेँ भन्दा यो कलाकारिता यहाँ आएर तपाईँले गरिरहँदा आर्थिकका पाटाहरू रहे, स्पेसली कला मात्रै भएर भएन, होइन सर?
हजुर, अब यो आर्थिक पाटाहरू चाहिँ त कस्तो छ भनेर भन्नुहुन्छ भने अब अघि तपाईँले अगाडि भनिसक्नुभयो, जसको फिगर बन्यो, जसले हालिमुली गर्न सक्यो अथवा त्यहाँनिर त्यो रिलेसनसिपमा जान सक्यो उसैको मात्रै हो कि भन्ने पनि छ। एउटा चाहिँ कस्तो छ भन्यो भने आफूमा एक्स्ट्रा ट्यालेन्ट चाहिँ पनि त हुनै पऱ्यो नि त। अनि त्यसमा पनि अनि एउटा अर्को कुरा के हो भनेर भन्नुहुन्छ भने त्यागको कुरा पनि हो है। तपाईँको अब हुनुहुन्छ धुर्मुस दाईहरू पनि हुनुहुन्छ, केदार दाई हुनुहुन्छ, अनि चाहिँ हरिवंश दाईहरू हुनुहुन्छ, उहाँहरूको पनि छुट्टै त्याग छ नि। समय त समय पैसा उहाँहरूले पनि त खर्चिनु भएकै होला होइन, घर परिवारलाई कहिलेकाहीँ उहाँहरूले पनि मिस गर्नुभएकै होला। तर अब अहिले उहाँहरूले लगातार मेहनत गरिराख्दाखेरि अहिले जति पनि कमेडी बेस चाहिँ मलाई लाग्छ यो कायम कमेडी बेस कायम गर्ने नै उहाँहरू नै हो।
हामीले पनि के पाइरहेका छौँ भने मफसलमा बसेर केन्द्रसँग प्रतिस्पर्धा गर्ने एउटा प्रदेश नम्बर 4 ले त्यो टिम पाएको छ, होइन? त्यो ढोका मात्रै होइन, टिम पायो, ढोका त खोलिदिनु भयो। अब त्यसलाई त्यो भित्र पसेर सरसफाइ गर्ने कुरा, डेकोरेसन गर्ने कुरा, त्यसलाई सजाउने कुरा र होइन दरिलो भएर घरजम गरेर बस्ने समय चाहिँ प्रदेश नम्बर 4 को लाेक्राे न बाेक्राेमाथि त्यो जिम्मा आएको छ। टिमले हुन्छ नि, अब सुटिङ स्पोटमा गइसकेपछि टिमका कुरा हुन्छन्, साथीभाइका आफ्नै विचार हुन्छन्, आफ्नै राय हुन्छन्, सबै व्यक्तित्वले श्रेयलाई माया गर्नुहुन्छ भन्ने पनि हुँदैन, होइन? अब विज्ञापनका कुरा हुनन्, यसमा कस्तो उत्तर चढाइ भोगाइ गरेर यहाँसम्म आउनुभयो सर, मलाई ठ्याक्कै भनिदिनुहोस् त यो।
अब यसमा यस्तो छ सर, मिडियामा नढाँटिकन भनेर भन्नुपर्दाखेरि चाहिँ अब मैले अघि पनि भने माथि बसेर त्यो समय खर्चेर त्यो लगानी गरेर जाँदाखेरिमा र यहाँ बसेर खर्च गर्दाखेरि चाहिँ बरु यहीँको सस्तो पर्ने हो कि मलाई लागेको है एउटा कुरा। अनि यसमा चाहिँ अब यो इन्भेस्ट गर्ने कुरामा, विज्ञापनका कुरामा चाहिँ मैले अघि पनि भने अब राष्ट्रिय टेलिभिजनहरूले खासै मान्यता दिने भनेको वहीँ के राष्ट्रिय लेभलको एडहरू हो, तिनीहरूलाई विशेष गरी मान्यता पनि दिन्छ, ठुल्ठुला ब्रान्डहरूले हाल्नु पनि हाल्नुहुन्छ होला जस्तो लाग्छ मलाई। एडहरू चाहिँ हामी यहाँ तल बसेर मफसलमा बसेर अनि चाहिँ सानो एउटा बिजनेसवालालाई राष्ट्रिय टेलिभिजनलाई एड ल्याउनुहोस् भन्न पनि मिल्दैन, गाह्रो छ, उहाँहरूको मार्केट त्यहाँसम्मको नहुन सक्छ। त्यहाँ गएर चाहिँ फेरि खर्च गरिराख्दाखेरि त्यो उहाँहरूको त्यो बिजनेसले धान्छ या धान्दैन, ती कुराहरू छ। मैले एकदम लाेक्राे न बाेक्रोलाई हेर्दाखेरि चाहिँ अब मेरो एउटा फिक्स टाइम छ टेलिभिजनसँगको, त्यसमा चाहिँ यो अवधिभित्रमा चाहिँ मैले यसरी चलाउनुपर्छ भनेर चाहिँ सरहरूसँग, सगरमाथा टिभीसँग मेरो एउटा एक खालको कुरा भएको अवस्था छ। त्यो टाइमभित्रमा चाहिँ त म जसरी पनि चलाउँछु।
किनभने मेरो आफ्नो पनि कुरा हो, आफ्नो के अरे अब के अरे नताक्नु ताकिसकेपछि के अरे हान्नुपर्छ कि के भन्ने त्यस्तै त्यस्तै उखानहरू छन् नि भने जस्तै अब चाहे त्यो राम्रो होला या नराम्रो होला, दर्शकले मन पराउनु होला या नपराउनु होला, त्यो आफ्नो ठाउँमा रह्यो होइन। भोलि टेलिभिजनले नै सर कार्यक्रम राम्रो भएन भन्ने ठाउँ पनि आउन पनि सक्लान्। म राम्रो राम्रो त त्यसै राम्रो छ भन्ने हो, नराम्रोलाई हेर्ने हो, सबैभन्दा नराम्रोलाई अगाडि लिएर आएर अनि त्यसलाई माझ्ने हो, अघि तपाईँलाई भने जस्तो नै। अब त्यो टाइमभित्रमा चाहिँ तपाईँको टिभीले पनि भन्ला, त्यसमा चाहिँ त्यो एउटा टाइम छ के अरे मेरो एग्रिमेन्टको टाइम, त्यो टाइमसँग म जेनतेन पर्सनल्ली होइन जो साथीहरूसँग हारगुहार चाहिँ एडका कुराहरू चाहिँ त गरिराखेको अवस्था पनि हो। अब त्यसमा चाहिँ कहीँ कतैबाट सबैले पोजिटिभ लिन्छ भन्ने पनि छैन, नेगेटिभ जान पनि सक्छ। त्यो कन्डिसन नेगेटिभ गयो जाने कन्डिसनमा कसरी जाने त नि भन्ने सन्दर्भमा चाहिँ एउटा छुट्टै खालको एउटा सानो ब्याकअप चाहिँ बनाएको अवस्था छ, अनि त्यही ब्याकअपले चाहिँ चल्ने हो।
अब हामी सरहरूसँग मात्रै धेरै कुरा भयो, मैले अब बहिनीसँगको कुरा जोड्न गएँ। हाम्रो अहिले धेरै खालका कमेडी सिरियलहरू बनिरहँदा धेरै स्टेज सोमा चाहिँ केटा मात्रै कमेडी गरेको धेरै देखिन्छ होइन? उत्पादन नभएका होइनन् होइन बसन्त सर? कमेडी छोरी मान्छे को चाहिँ उत्पादन नभएकै होइनन्, तर स्टेजमा चाहिँ लामो समयसम्म टिक्नै सक्नु भएन। या हाम्रो कमजोरी हो या समाजको चाहिँ त्यो सोचले र उहाँहरूले त्यो सोचेको कारणले हो। अब हामीले चाहिँ यति बेला लाेक्राे न बाेक्राेको सिरियलको बहिनीसँग कुरा गर्छौँ। तपाईँ यो सिरियलमा आइरहँदा तपाईँलाई समाजमा हुने खालका गतिविधिहरू के छन्, हेर्ने दृष्टिहरू? अब तपाईँले कमेडी सिरियलबाट कयौँ मेला महोत्सवमा त हामी पुरुष मात्रै देख्छौँ क्या, महिला त एका दुई मात्रै आउनुहुन्छ कमेडी कहीँ कहीँ, त्यही पनि त्यति धेरै कहीँ केही बोल्दाखेरि चाहिँ भोलि समाजले मलाई केही भन्छ कि भन्ने मैले कहीँ पाएँ त्यो। तपाईँलाई के लाग्छ अब एउटा महिलाले पनि कमेडी सिरियल भोलि केन्द्रका ठुला ठुला कलाकार आउनुपर्छ भन्दा छोरी मान्छे फल्नाले दमदार गरेको छ है, उहाँलाई नै ल्याउनुपर्छ भन्ने सोचलाई तपाईँले परिवर्तन त्यो सोचलाई परिवर्तन गर्नलाई छोरी मान्छे कमेडी सिरियलबाट मेला महोत्सव देश विदेशका प्रोग्राममा छोरी मान्छे कमेडी गरेर जानुपर्छ भन्नेमा तपाईँको राय के छ?
हो, यहाँले भनेको कुरा चाहिँ एकदमै सत्य हो। यो चाहिँ हुन्छ हाम्रो समाजमा छोरी मान्छेले अलिकति उत्ताउली भयो कि हो भन्ने टाइपको कुराहरू चाहिँ आउँछ। हुन्छ, गाउँमा आमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दा म सिरियलको सुटिङ छ म जाँदैछु भनेर भन्न लाग्यो भने चाहिँ होइन धेरै उत्ताउली भएर नहिँड है भन्ने टाइपको कुरा गर्नुहुन्छ कि आमाहरूले, बुढी आमाहरूले। अनि हाम्रो समाजमा अझै पनि सोच के छ, छोरी मान्छे भित्रै घरमै सीमित हुनुपर्छ, परिवारले दिएको बाटोमा मात्र सीमित हुनुपर्छ, बाहिर अरू यताउता केही हुँदैन भन्ने टाइपको चाहिँ कुरा हुन्छ समाजमा छ। म चाहिँ त्यो कुरालाई चाहिँ म मान्दिनँ, म चाहिँ त्यसलाई परिवर्तन गर्न चाहन्छु। त्यसैले मेरो घरमा सपोर्ट छ, मलाई मम्मीले सपोर्ट गर्नुहुन्छ, मलाई बाबाले सपोर्ट गर्नुहुन्छ, मलाई बाहिर आफ्नो फ्यामिलीमा सपोर्ट छ भने मेरो साथीहरूले सपोर्ट गर्नुहुन्छ, साथीभाइले सपोर्ट गर्नुहुन्छ। मेरो फ्यामिलीमा सपोर्ट छ भने मलाई बाहिरको राम्रो काम गर्नेको खुट्टा तान्नेहरू धेरै हुन्छन्। हो, बाहिर सपोर्ट होस् नहोस्, उहाँहरूले जेसुकै भन्नुहोस्, म त्यो कुरालाई नसुनिकन चाहिँ आफूलाई एउटा सक्षम, एउटा कमेडी सिरियलमा एउटा कलाकार बनेर चिनिन चाहन्छु। मेरो फ्यामिलीको सपोर्ट छ, मलाई साथीहरूले सपोर्ट गर्नुहुन्छ। आमाहरूले त्यो सोचेको सोचलाई चाहिँ म परिवर्तन गर्न चाहन्छु। जुन किसिमको केटी मान्छेहरू बाहिर रातिसम्म लामो समयसम्म बाहिर हिँड्नु हुँदैन, घरबाट हुन्छ नि त अलि हुन्छ, हाम्रो सुटिङ कहिले नसकेर अर्को दिन पनि बस्नुपर्ने अवस्था हुन्छ। त्यो बेलामा चाहिँ नराम्रो सोच्ने कि अब हुन्छ, उहाँहरूको सोच नै अब हाम्रो समाज नै त्यस्तै छ, त्यो समाजलाई चाहिँ म परिवर्तन गर्न चाहन्छु। मेरो लागि चाहिँ मेरो फ्यामिली चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ त्यो कुरामा।
यो एकदम पारिवारिक कुरा भयो, यो राम्रो पनि हो। तपाईँहरू जस्तो छोरी मान्छे अबको जेनेरेसनले परिवर्तन गरिनु भएन भने हाम्रो पुरुष प्रधान राष्ट्रमा फेरि महिलाले नसोच्यो भने त परिवर्तन हुने सम्भव पनि छैन, होइन? अनि जुन छ नि, अब मैले तपाईँलाई फेरि त्यो अघिकै प्रश्नलाई जोड्न गएँ, यो कमेडी सिरियलबाट महिला प्रोडक्ट उत्पादन हुन पर्यो होइन बसन्त सर? यो किन भनिएको भन्दा अघि भने नि, अब पोखरामा चाहिँ मेला महोत्सवको हाम्रो प्रदेश नम्बर 4 खानी हो, राजधानी हो मेला महोत्सवको। हामी सधैँ के हेर्छौँ भने त गीत गाउने कलाकार त महिला आए, नाचे गए, कमेडी गर्दा सधैँ हामी केटा मान्छे देख्छौँ। केटी मान्छे आएर कमेडी गऱ्यो भने त दुई गुणा बढी चाहिँ दर्शक अझै भित्रन्थ्यो होला नि त। त्यो बनाउनको लागि के के गर्नुपर्छ होला?
त्यो अहिले हो, अहिले बजारमा चाहिँ खालि पुरुष मात्रै कमेडी गर्ने भन्ने चाहिँ छ। खास मलाई चाहिँ सुरुमा चाहिँ के लाग्छ भन्दा खास महिलाले यो प्लेटफर्म नै नपाएर हो कि यो ठाउँमा आउनलाई हुन्छ नि त, कमेडी सिरियल गर्नको लागि उहाँहरूको डाइरेक्टरहरूको सोच पनि केटी मान्छेले गर्दैन कि भन्ने टाइपको त्यो नआइसकेर पनि होला होइन, त्यो नभएको चाहिँ। उहाँहरूले जस्तै हाम्रो बसन्त सरले मलाई चिनेर मेरो कलाकारिता हुन्छ राम्रो हुन्छ भनेर लिएर आइदिनु भयो। त्यसरी नै हरेक डाइरेक्टरले बुझेर केटी मान्छेलाई प्लेटफर्म दियो भने हो केटी मान्छेले गर्न सक्छ। अबको टाइममा भने चाहिँ कमेडीमा केटी मान्छेहरू आउनुपर्छ, हो गर्नुपर्छ।
यो होइन प्लेटफर्म चाहिँ छ मैले देखेको है, यसलाई त्यो ठ्याक्कै त्यो तात्पर्यमा नबुझौँ। यो केही वर्ष अगाडि केटी मान्छेहरू नआउनु भएकै हो है, आउनु भएकै हो होइन सर? तर भइदियो के भन्दा 1-1.5 वर्षमा ओझेलमा पर्नुभयो क्या, यसको कारण के के होलान्?
त्यसको कारण मुख्यतः त्यो फ्यामिली सपोर्ट नहुनु, साथीहरूको सपोर्ट नहुनु, अनि हाम्रो केटी मान्छेहरूको मन चाहिँ एकदमै कोमल हुन्छ कि अरूले हुन्छ नि त उत्ताउली भएर हिँडेछ यताउता, अब बाहिर कुरा सुन्यो भने चाहिँ अलिकति मन कमलो हुन्छ। अनि हो मैले गर्दा समाजमा केही भएको हो कि मेरो इज्जतमाथि दाग लाग्ने हो कि भन्ने त्यो थिङ्किङ आउँछ, मलाई पनि आउँछ। अनि आमाहरू अब हुन्छ नि त नबुझेको आमाहरू अनि बाबाहरू उहाँहरूले चाहिँ भन्नुहुन्छ त्यो भएर नि होला माइन्ड मेकअप नि अब त्यस्तै टाइपको हुन्छ, त्यो दिमागमा गढेर बस्छ कि त्यो भएर पनि। अनि केटी मान्छेहरू अलिकति कोमल हुने, स्ट्रङ हुन नसक्ने, त्यो भएर होला पछि परेको, ओझेल परेको चाहिँ।
मैले तपाईँलाई के शुभकामना दिन चाहन्छु भने अब हाम्रो लाेक्राे न बोक्रोले होइन एउटा महिला कमेडी उत्पादन, प्रोडक्ट उत्पादन हामीले प्रदेश नम्बर 4 मा पाऊँ, हामीले गरेका कार्यक्रममा बहिनीले कमेडी गरेर हँसाउन पाऊँ, सँगै तपाईँहरूको टिममा आइरहँदा तपाईँहरूको टिम सधैँ प्रोग्राममा आउँदाखेरि बहिनीको कमेडी प्रदेश नम्बर 4 का दर्शक मात्र नभइकन सिङ्गो नेपाल र देश विदेशमा चाहिँ बस्ने नेपालीले चाहिँ हेर्न पाउनुपर्छ होइन। र यो सिरियलमा आइरहँदा होइन तपाईँलाई कस्तो खालको अनुभूति, अहिलेसम्मको अनुभूति हुन्छ क्या? मैले कहिलेकाहीँ कलाकारलाई के हुन्छ धेरै ठाउँमा काम गरिरहँदा हुँदा तपाईँको फर्स्ट हो होइन बसन्त, त्यही पनि अब बसन्त सरलाई सँग काम गर्ने त मेरो पनि इच्छा हो, किन भन्दा मलाई पनि इच्छा छ बसन्त सरसँग काम गर्ने होइन, उहाँले कहिले मौका दिनुहुन्छ त्यो म मौका कुरेर बसिरहेको छु। अब बसन्त सर जस्तो व्यक्तित्व तपाईँले पाउनु भएको छ, तपाईँहरूको यो सिरियलको टिम राम्रोसँग अगाडि बढ्नुहोस्, तपाईँहरू जस्तै व्यक्तित्वले महिला अधिकारलाई अगाडि बढाउने हो र महिला कलाकारको उत्पादन, प्रोडक्ट उत्पादन गर्नलाई पनि तपाईँबाट चाहिँ हुनुपर्छ।
हुन्छ, यो कुरामा चाहिँ म बसन्त सरलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा मेरो यो फर्स्ट हो, क्यामेरा फेस चाहिँ फर्स्ट हो। मैले स्ट्रिट ड्रामाहरू त गरेँ तर त्यति साह्रो हुन्छ नि प्रोफेसनल्ली चाहिँ जान्छु भन्ने चाहिँ थिएन। मलाई बसन्त सरले प्लेटफर्म दिनुभयो, यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु। हो, आगामी दिनहरूमा चाहिँ म आफ्नो 100% दिएर यो सिरियललाई राम्रो बनाउनको लागि आफ्नो कलाकारिता 100% दिएर प्रस्तुत गर्नेछु। एउटा नयाँ कमेडी सिरियलमा कमेडी कलाकारको रूपमा, फिमेलको रूपमा चाहिँ अगाडि बढ्नेछु, उदाउनेछु।
अब हाम्रो गुरुसँग कुरा गरौँ होइन। एउटा आध्यात्मिक मान्छे सधैँ नम्र र भावुक स्वभावका हुन्छन् होइन, मैले ठिक बोलेँ?
ठिक बोल्नुभयो।
अनि यो आध्यात्मिक प्लस कलाकारिता भनेको आध्यात्मिक र कला भनेको एकअर्काको पूरक हुन्, किन भन्दा ऋषि सामवेदबाट नै कलाकारिताको सबै ग्रन्थ आयो होइन। अनि यो वेदबाटै कलाका सिर्जना पनि उत्पत्ति भएको होइन। र यो पहिला पहिला गर्ने काम के कति गर्नुभयो, तर आज चाहिँ यो सिरियलमा हुनुहुन्छ, सिरियलबाट तपाईँले के के पाउनु भएको छ?
मैले धेरै थोक पाएँ जीवनलाई, मैले अहिले बल्ल जीवनलाई मैले सफलता पाएको छु। भौतिक वस्तुहरूले सुख त दिन्छ, जस्तो तपाईँसँग मोटर गाडी छ, तपाईँले भने ठाउँमा पुर्याइदिन सक्छ, तर तपाईँलाई आनन्दी छैन। त्यसै गरी मैले जुन व्यवहारमा संस्कृत पढेको थिएँ, अध्यात्म भौतिकवादले सुख दिँदो रहेछ, शान्ति दिँदो रहेछ, तर कलाकारिताले शान्ति दिँदो रहेछ। त्यसले मलाई शान्ति मिलिरहेको छ। जुन मैले पढेर अरूलाई दुनियाँलाई पूजापाठ गरेर शान्ति हरिओम शान्ति शान्ति भन्थेँ भने अहिले म भित्रै पहिला आफूलाई शान्ति आएर बल्ल अरूको शान्ति गर्न सक्ने भएको छु। जस्तै हामी भन्छौँ हरि ओम स्वस्ति न इन्द्र वृद्ध सर्वाः स्वस्ति न पोखा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
रातो। यसरी मैले सबैलाई शान्ति भन्थेँ भने वास्तविक शान्ति मेरो अन्तर आत्माबाट आएर मतिर आएको चाहिँ जुन पोजिटिभ थिङ्किङ थियो त्यो मैले अरूलाई फ्याँक्न सकेको छु। त्यसैबाट मलाई आनन्द आइरहेको छ। जुन अहिले जुन गाउँले मिडिया यानि बसन्त सरले जुन अहिले जुन लाेक्राे न बाेक्राे ल्याउनु भएको छ, उहाँ एउटा यस्तो उदाहरणीय व्यक्तित्व। म जहिले पनि मेरो गुरुलाई मानिरहेको छु, त्यहीँबाट गुरु मानिरहेको छु, जसले यहाँभित्र रहेका हामीभित्र रहेको लुकेको कलाकारितालाई उहाँले प्रकट गर्ने कोसिस गर्दै हुनुहुन्छ। बल्ल पानीको मूल खोज्दै हुनुहुन्छ, उहाँले मूललाई अहिले पानी भएको ठाउँमा पानीको मूललाई खनिरहनु भएको छ, पानी उकाल्दै हुनुहुन्छ। हुनसक्छ कहिलेसम्म पानीको मूल नसुकोस्, यो मूल अझ ठुलो धारा पलाओस्, यही कामना गरेको छु। र आज विशेष गरेर हामीलाई तपाईँ यो तुलसी मिडियालाई विशेष गरेर धन्यवाद दिन चाहन्छु, किन जसले त्यो मूललाई अर्को पाइप फेर्ने काम गरिरहेको छ। त्यसले अध्यात्म वस्तुलाई, कला भनेको आत्मशान्ति रहेछ मेरो हिसाबले, बुझ्नु। अरू धन सम्पत्ति देखाउनका लागि रहेछन्, चोरले लैजान्छ कि भनेर लुकाउने रहेछ। कलाकारिता कसैले लुकाएर लान नसक्ने वस्तु रहेछ, चोर्न नसक्ने कुरा रहेछ। त्यसैले कलाकारिता आत्मशान्ति दिँदो रहेछ। शान्ति भनेको कलाकारितामा छ, अरू वस्तुमा खोजेर तपाईँले संसारमा कुनै वस्तुमा पाउनु, चाहे तपाईँ सारा ब्रह्माण्ड खोज्नुहोस्, घुम्नुहोस्, तपाईँ मलाई शान्ति चाहियो भन्दै जानुहोस्, जुन दिन तपाईँलाई कलाकारीमा गएर तपाईँ रमाउनुहुन्छ त्यो दिन तपाईँलाई आनन्द। जुन दिन म सुटिङमा जान्छु, म जति पूजा गरेर आए पनि म तनावमा आउँछु, मान्छेले यता कराउँछ उता कराउँछ, गुरुबा छिटो गर्नुहोस् छिटो गर्नुहोस् गुरुबा। अहिलेका जेजमानलाई जेजमान भनेको ऊ फोनमा कुरा गर्छ, हेलो गुरुबा तपाईँसँग भन्नुहोस् भन्नुहोस्, मेरो 3 रोपनी जग्गा छ, 4 रोपनी जग्गा छ, चाँडो गर्नुहोस् चाँडो गर्नुहोस् गुरुबा भन्छ। उसले मोबाइल मैले पढेको मन्त्र सुन्दैन, तर कलाकार त्यहाँ दुनियाँले सुनेको छ। त्यो भएर मलाई आत्मा तपाईँका गएर म सराह कोही यजमानका गएर सराह गर्न जान्छु, पहिले ऊ के गर्छ, ल गुरुबा चाँडो आउनुहोस्, अनि उसले मोबाइलमा म गएर मन्त्र पढ्न थाल्छु, यहाँबाट शब्द निकाल्छु, उसले मोबाइलमा आउँछ, यसो पानी समाउँछ, यस्तै गर्छ, हेलो भन्नु भन्नु, त्यहाँ 4 रोपनी जग्गा छ, बेच्नु छ, बाबु चाँडो गर्नुहोस् गुरुबा, मलाई अत्याइराखेको छ, उसलाई ध्यानतिर छैन भने त्यसको घरमा पूजा गरेर मलाई के फाइदा थियो र। तर अहिले अझ अहिले जस्तै बसन्त सरले मलाई जुन कलाकारिता सिकाउनुहुन्छ, अभिनय सिकाउनुहुन्छ, त्यसले मेरो दुनियाँ संसारले मैले कस्तो बोल्यो, कृष्णले कुन एक्टिङ गरेको छ, कुन अनुहार कति खुम्चाएको छ, के गरेको छ भनेर मेरा कलाकारले हेरिदिएका छन्, हेरिदिनु भएर मलाई मूल्याङ्कन गरिदिनु भएको छ।
किनभने त्यो आत्मा शान्ति हुन जरुरी छ।
यो मूल्याङ्कन गर्ने शान्ति यहीबाट पाएको छु, लाेक्राे न बाेक्रोबाट पाएको छु सर।
दर्शकहरूले हेरिदिनु भएको छ, कलाकारले होइन दर्शक।
एकदम कलाकार।
पुराना कलाकारलाई सम्मान र नयाँलाई प्रोत्साहन गर्नुपर्छ। तपाईँहरूले प्रदेश स्तरीय प्रदेशबाट एउटा मफसलमा रहेर सङ्घर्ष गरिरहनुभएका एउटा होमहार व्यक्तित्व, कला के हो भनेर कलाकारको चामलबाट कनिका छाने चाहिँ छानेर आज एउटा लाेक्राे न बाेक्राे एउटा टिम तयारी भएको छ प्रदेश नम्बर 4बाट। तपाईँले सगरमाथा टेलिभिजनबाट प्रसारण भइरहेको छ, तपाईँले हेर्नुहोस्। अनि हाम्रो कुन युट्युबबाट हामीले हेर्न सक्छौँ?
हाम्रो युट्युब च्यानल चाहिँ गाउँले मिडिया प्राली छ, त्यसैमा चाहिँ लाेक्राे न बाेक्राे अपलोड हुन्छ हरेक हप्ता। अब त्यसमा चाहिँ हामी अघि नै मैले भने स्टार्टिङमा छौँ, त्यसमा चाहिँ हाम्रो लाइक सब्सक्राइब भ्युवर्सहरू कम छ, किनभने च्यानलै न्यू हो, अब तपाईँको सिरियलै न्यू, अब हामीले सबै यति धेरै कुराहरू गऱ्यौँ। अनि त्यसैमा पनि युट्युब च्यानल पनि एक दुईजनाले चाहिँ हामीलाई दिनुहोस् भनेर भनिराखेको अवस्था पनि हो। अब त्यो गर्दाखेरि चाहिँ फेरि होइन, अब यतिका गरिसकियो च्यानलमा पनि त अब के नै जाला र होइन, आजसम्म यो टाइम खर्च भयो, यति मेहनत गरियो होइन, अब त्यसमा पनि अब युट्युब च्यानल फेरि अरू साथीहरूलाई दिँदाखेरि चाहिँ त के हुन्छ र, बरु जे हुन्छ आफ्नै हुन्छ भनेर चाहिँ गाउँले मिडिया प्रणाली भनेर युट्युबमा चाहिँ सर्च गऱ्यो भने लाेक्राे न बाेक्राे भेटिन्छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। दर्शक श्रोताबिन, तपाईँहरूलाई उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
अब कार्यक्रमको अन्तिम क्षणमा म के भन्न चाहन्छु भने तुलसी मिडिया हेरेर बसिराख्नुभएका समस्त दर्शकवृन्दहरूमा आज यस मिडियाले हामीले लाेक्राे न बाेक्रोमा लिएर आइराखेको र अनि चाहिँ आफ्ना अनुभवहरू सेयर गर्ने अनि आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। विशेष गरी प्रज्वल सरलाई धेरै धेरै धन्यवाद, जहाँ कि यहाँसम्म लिएर आएर हाम्रा कुराहरू राखिदिने मौका दिनुभएको छ। त्यसै गरी क्यामेरा पर्सन प्रवीण केसीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। समग्रमा फेरि पनि के भन्न चाहन्छु भने आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा देश विदेशमा बस्नुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई लाेक्राे न बाेक्राे हेरिदिनु होला, माया दिनुहोला, सब्सक्राइब गरिदिनु होला र धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
समस्त तुलसी मिडिया हेरेर बस्नुभएका सम्पूर्णलाई म आउँदै गरेको विजया दशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा हाम्रो स्वदेश तथा विदेशमा हुनुभएका समस्त दर्शकवृन्दहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँलाई धेरै धेरै धन्यवाद।
मिडिया हेरेर रहनुहुने सम्पूर्ण हाम्रा दर्शकवृन्दलाई सर्वप्रथम त हाम्रो क्यामेरामा जुन प्रविधिमा रहेर क्यामेरा र प्रविधिमा चलाउने मित्र र हाम्रो मित्रलाई प्रज्वलजीलाई पनि धेरै धन्यवाद दिँदै तुलसी सबभन्दा बढी त हामी तुलसी मिडियालाई धेरै धन्यवाद दिँदै हाम्रा स्वदेश तथा विदेशमा रहेर शुभचिन्तक रहनुहुने दर्शकवृन्दलाई विजय दशमी 2075 शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्दै तपाईँले अवश्य नै लाेक्राे र बाेक्रोलाई हेरिदिनुहोला र तुलसी मिडियालाई माया मानिदिनुहोला भन्दै मेरा यहाँ राख्छु। सबैको जय हो। असोतमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृत गमय।
www.tulsi मिडियाकै YouTube channel RP studio search गरेर पनि तपाईँले युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, सुझाव सल्लाह दिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँहरूकै माया, तपाईँहरूकै ममताले नै हामी अगाडि बढ्ने हो। तपाईँहरूकै भाइ छोरा हौँ, तपाईँहरूकै आफन्त हौँ, नातेदार हौँ हामी। नेपालीको मन ठुलो छ, नेपाली मन पहाडभन्दा ठुलो छ, त्यसैले माया गरिदिनुहुन्छ। पूर्ण आशाका साथ अर्को हप्ता यसरी नै कार्यक्रम लिएर आउने बाचा गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, जय देश।